राई तथा यस गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपालको सहसचिव। आज मिति 2083 वैशाख 24 गतेका दिन यस गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपालको भवनमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। कुनै पनि कार्यक्रम गर्दाखेरि कार्यक्रमलाई सभ्य र भव्य पार्नका लागि सभा अध्यक्षको महत्त्वपूर्ण हुन्छ। यसैले आज यस कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यस संस्थाका अध्यक्ष श्री प्रेम कुमारी राईज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रमुख अतिथिज्यू अलिकति आउनको लागि ढिलो भएको कारणले म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन टेवा धापा खेलबाट पाल्नुभएका अध्ययन अनुगमन अधिकृत श्री मुना पोखरेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सँगसँगै हाम्रा साथीहरू सरिता राई र फुलमाया राईलाई चाहिँ अतिथिहरूलाई खदा लगाइदिनु हुन नि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन महिला सञ्जालका अध्यक्ष श्री सावित्री इबारामज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन र उपाध्यक्ष र सहसचिवज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनालाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला ढाका लघु उद्यमी समाज नेपालका सल्लाहकार श्री चेतना श्रेङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी नवृत्ति मार्ग टोल विकास समितिका उपाध्यक्ष श्री शान्ता राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै खानेपानीका उपाध्यक्ष श्री तेज बहादुर लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सुनौलोका श्री जुनु राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समूहकी सचिव श्री रेखा राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। दिव्य रोशनी आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। वरिष्ठ सदस्य श्री मनिता चामी चौकी धरान 15का श्री सुजन राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। कार्यक्रम चाहिँ स्वागत मन्तव्य रहेको छ। अतिथि देव भव। त्यसै गरी अतिथिहरूको लागि स्वागत मन्तव्य राखिदिनु हुनको लागि यसै संस्थाका उपाध्यक्ष श्री विद्या देवानलाई म हार्दिक अनुरोध गर्दछु। सचिवज्यूको चाहिँ काकी बोजू खस्नु भएको हुनाले उहाँ अहिले हुनुहुन्न, उहाँ चाहिँ एकदम दुःखद घडीमा हुनुहुन्छ। उहाँलाई हामी यहीँबाट सम्झिन चाहन्छौँ। दुःखद घडीको बेलामा।
धन्यवाद। आजको कार्यक्रमको सञ्चालिका शारदा राई। यो हाम्रो 3 महिने तालिमको अध्यक्षता गरिरहने अध्यक्षज्यू, अनि त्यसै गरेर हाम्रो प्रमुख अतिथि आइपुग्नु भएको छैन र विशेष अतिथि त हाम्रो काठमाडौँबाट टेवाबाट पनि आइपुग्नु भयो र हाम्रो महिला 45वटा संस्थालाई चाहिँ एउटा छाता समर्थन गरेर अनि महिलाहरूको हरेक मुद्दा इस्युहरूलाई चाहिँ एउटा पुलको काम गर्ने हाम्रो महिला सञ्जालको अध्यक्ष श्री सावित्री देवानज्यू, त्यसै गरेर अनि वर्तमान अध्यक्ष चेतना सेरेङज्यू, अनि त्यस्तै गरेर हाम्रो टेवाबाट आदरणीय टेकबहादुर लिम्बूज्यू। अनि त्यसै गरेर हाम्रो के भन्छ, हाम्रै टोलको एउटै टोल भए पनि फरक फरक संस्थाहरू धेरै आबद्ध हुनाले नौलो महिला समूहका सदस्यज्यू र यता के भन्छ निरञ्जन महिला समूहका सचिवज्यू र हाम्रा हरेक काममा हामीलाई चाहिँ एउटा पुरुष भएर पनि महिला जस्तै सहयोग गर्ने महिलावादी सोच भएका हाम्रो आदरणीय दाई लोकराज दाई, अनि त्यसै गरेर हाम्रो महिला सञ्जालका प्रति उपाध्यक्ष सचिव, होइन उपाध्यक्ष दुईजनै हुनुहुँदो रहेछ, सदस्य लगायत हाम्रा हरेक कामलाई चाहिँ हरेक हाम्रो कामको मूल्य अब राष्ट्रिय मात्रै होइन, अब यो चाहिँ अन्तर्राष्ट्रिय पनि जान्छ होइन।
आरसिटी बढाउनु पर्ने हुन्छ।
हामीलाई एकदमै हाम्रो कामको मूल्य गर्दै हरेकमा हामीलाई साथ सपोर्ट गर्दै हाम्रो साप्ताहिक दिव्य रोशनी पत्रिकाका सम्पादक महेन्द्र चामलिङ, साथै उहाँका सागर सिन्जालीज्यू लगायत हाम्रा प्रहरी हरेक कुराहरू गरी अब केही पऱ्यो भने छोटो समयमै फोन कन्ट्याक्ट हुने हाम्रो सुजन राई र उहाँ सर लगायत मेरा यही संस्थाका दिदीबहिनीहरूलाई चाहिँ मैले मनैभित्रबाट स्वागत गर्न चाहेँ। हामीलाई आज हामीले यो 3 महिना ट्रेनिङ ढाका बुनाइ, म पनि टोपी बुन्ने मान्छे हो। अनि हामीले चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ पुरुषले लगाएको टोपी ताम मात्रै बुनेको थिएँ, महिलाले बनाएको अहिलेसम्म मैले बुनेको छैन। त्यही भएर चाहिँ टेवा नेपालले चाहिँ हामीलाई यो सहयोग 3 महिना ढाका टोपी लगायत साडीहरू बुन्ने ट्रेनिङ चाहिँ हामीलाई उहाँहरूले एकदमै सहयोग गर्नुभएको छ। जस्तो नाम टेवा छ, हामीलाई टेवा दिएर हामीलाई मात्रै होइन, नेपाल अब यो 7वटै प्रदेशमा चाहिँ उहाँहरूले एकदमै महिलालाई चाहिँ कसरी सशक्त बनाउने होइन, आर्थिक भौतिक रूपले महिलालाई कसरी स्वरोजगार बनाउने, कसरी त्यो उद्यमशील बनाउने भन्ने टेवाको चाहिँ एकदमै ठुलो यो छ। टेवालाई हामीले जति धन्यवाद दिए पनि हामी चाहिँ कमै हुन्छ। यो चाहिँ हामीले विगतमा पनि हामीले यस हलमा धेरैचोटि हामीले यस्तो ट्रेनिङहरू दिइरहेका छौँ र अहिले दिदीबहिनीहरूले स्वरोजगार पनि बनिनु भएको छ। अनि ठ्याक्कै समय पनि अहिले मिल्यो है फेरि। अनि अब 84मा महिला सबैभन्दा पहिला भन्ने एउटा ट्रेनिङ लिने उद्देश्यले उहाँ म्याम काठमाडौँबाट आउनु दुईजना आउनुभएको थियो, एकजना काम व्यस्तताले जानुभयो। अनि हाम्रो चाहिँ वरिष्ठ सल्लाहकार चेतना सेलङज्यू पनि यसमा सहभागी हुनुभएको छ, उहाँले पनि यो 3 दिने ट्रेनिङ लिनुभएको छ। अब महिलाहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, पुरुषले गरेको काम महिलाले पनि गर्न सक्छ भन्ने चाहिँ एउटा टेवालाई चाहिँ एकदमै टेवा दिएर चाहिँ हामीलाई अगाडि बढाइराख्नु भएको छ। अस्ति विगत यो साल 82 सालको चैत 10 गते पनि हामी 4 दिने अभियानमा पनि हामी नवलपुर गयौँ होइन। अनि हामीले चाहिँ यो समाजमा भएका महिलाहरू हामीले पनि पुरुष सरह गर्न सक्छौँ, यो समाजलाई हामीले पनि हामी महिला भएको कारणले हामीले के टेवा दिन सक्छौँ भन्ने धारणाले चाहिँ हामीले पनि यो एउटा संस्था हाम्रो हिजोको दिनमा खडा भयो होइन। अनि जसरी हाम्रो त अब ढाका छ, ढाकाको हामी प्रायः हामी सबैलाई नै आउँछ बुन्ने होइन। अनि यसले चाहिँ महिलाहरूलाई थप आउने दिनहरूमा अब बाँकी समय अरू काम गरेर पनि होइन कसरी चाहिँ अलिकति स्वरोजगार बन्न सकिन्छ भन्ने हेतुले नै हामीले यो महिलाहरू छानेर सक्षम महिलाहरू भोलि गएर यो ऊ पनि एउटा उद्यमशील पनि बन्न सक्छ भन्ने नै उद्देश्यले नै हामीले यो ट्रेनिङ गऱ्यौँ 3 महिना। योभन्दा अगाडि पनि हामीले ढाका सिलाइ कटिङको गरेको थियौँ होइन, उहाँहरूले पनि अहिले सामान्य पसलहरू खोलिरहनु भएको छ। अनि यसरी चाहिँ हामीले टेवाको हरेक सल्लाह सुझाव आर्थिक भौतिक रूपले हामीलाई सहयोग गरिरहनु भएको छ, एकदमै धेरै खुसी लाग्छ क्या। अनि महिलाहरू पनि यतिकै बसेर अब घरमा बसेर मोबाइल हेरेर हरेक टिकटक बनाएर मात्रै होइन नि त, हामीले पनि महिला भइसकेपछि हामीले पनि महिलाको अधिकार कहाँ छ, आफ्नो ओडामा कतिसम्म चाहिँ महिला बालविकाको बालबालिकाको अधिकारहरू छ, यी कुराहरूलाई हामीले पनि बुझ्न सक्नुपर्छ र हामीले पनि गर्नुपर्छ भनेर मनैदेखि गर्नुपर्छ। एउटा निस्वार्थ भावनाले हामीले यो समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने हो। अझ हाम्रो यो टोल चाहिँ यो 15को यो सबैभन्दा डेन्जरमा पनि मानिन्छ, त्यही भएर पनि हामीले उहाँ प्रहरीलाई बोलाएको छौँ। किनभने यहाँ लागुमा पुरुष मात्रै होइन महिला पनि धेरै नै भएको छ, यति धेरै यो प्रत्येक घरमा त्यस्तो खालको एउटा माहौलै बनिएको छ। अनि यसलाई कसरी के गर्ने भनेर मैले सरलाई पनि भनेको छु, साहब आउनुहुन्छ कि भने फेरि धेरै व्यस्तता छ भनेर चाहिँ ऊ आउँछु भनेर। अनि यो चाहिँ हामीले एउटा छुट्टै कार्यक्रम पनि राख्नुपर्छ होइन। र आज मलाई चाहिँ एकदमै खुसी लागेको छ, टेवाको म्याम आउनुभएको छ, हाम्रो अहिले अध्यक्ष पूर्व अध्यक्ष, अनि यसरी भेला हुँदा महिला भेला भइराख्दाखेरि कति गर्व लाग्छ। हामीले महिलाहरूले पनि हामीले केही गर्न सक्छौँ है। अब हामीले यो तान लाउनलाई हामीले तर्ला बोकेर डन्ठा बोकेर पुरुषकोमा जानु पर्थ्यो। अब हाम्रै महिलाहरू 10जना महिलाहरूमा 4जनाले चाहिँ यो हामीलाई हरेक कुरामा अब प्रपोजल लाउँदा होइन, महिलालाई के कति अधिकार, के आत्मनिर्भर बन्ने, अनि क्षमता विकास तालिममा चाहिँ हामीलाई हरेक कुरा हामीले माग्न जाँदाखेरि कहिले पनि खाली हात फर्काउनु भएको छैन। हाम्रो 15 नम्बरको अभिभावक नरेश सुब्बाज्यू भर्खरै आइपुग्नु भयो, उहाँलाई धेरै पर्ख्यौँ हामीले। अनि यो चाहिँ एकदम ढिलो भएको कारण उहाँले भन्नुहुँदै थियो अस्ति म 10 मिनट बोलेर गइहाल्छु, मलाई चाहिँ बिता दिन्थ्यो, तर धेरै पर्ख्यौँ। अनि अब त्यस्तै हो सबै भिडभाडमा। अनि त्यो भएकोले गर्दा चाहिँ हामीले चाहिँ म चाहिँ महिला हो, मैले यो गर्न सक्दिनँ, यो यस्तो हो भन्ने कुराहरू सोच नराखिकन जसरी हामीले 10जना महिलाहरूलाई अहिले हामीले यो ट्रेनिङ दिइराखेको थियौँ नि, उहाँहरूले भोलि गएर आशा छ यो तान अब चाहिँ लाउन सक्छ, हामीले अरू पनि महिलाले सक्छ भन्ने मैले हेर्न पनि आउँथेँ होइन, कसरी बुन्दैछ, कसरी तान लाउँदैछ भनेर। मैले पनि त्यो तान लाउने सिकौँ कि भन्ने बेला त त्यो त आँटै आएन, सानो सियो रहेछ कि, अनि अलिक नसक्ला जस्तो भयो मलाई चाहिँ। अनि उहाँहरूले चाहिँ अहिले उहाँहरू ट्रेनिङै दिन सक्ने हुनुभएको छ। अध्यक्ष प्रेम कुमारी राई प्रशिक्षक हुनुभएको छ 3 महिनाको लागि। अनि त्यही भएर महिलाले त्यो गरेको काम त भोलि उहाँहरूले सिकेको काम त अरू ठाउँमा फेरि ट्रेनिङ गर्दाखेरि उहाँहरू ट्रेनर बनाएर जानुहुन्छ नि त। अनि त्यही भएर चाहिँ एउटा मान्छेले मनदेखि नै गर्यो भने चाहिँ, चाह्यो भने चाहिँ हुन्छ जे पनि। तर मान्छेहरू चाहिँ एउटा अब संस्था हरेक कुराहरूलाई गर्दा चाहिँ भित्रदेखि निस्वार्थ भावनाले होइन, व्यक्तिगत आफ्नो स्वार्थ नराखिकन सामूहिक रूपमा मैले यो संस्थालाई बचाउँछु, यो समाजलाई बचाउँछु, मेरो पनि केही योगदान यसमा मैले पुर्याउनुपर्छ भन्ने जिम्मेवारी साथ अगाडि बढ्यो भने चाहिँ अवश्य पनि संस्था राम्रो हुन्छ भन्ने मैले आशा लिँदै अब यहाँ हाम्रो पाहुनाहरूलाई फेरि पनि मेरो मनदेखि नै र हाम्रो गृह समितिको तर्फबाट स्वागत स्वागत भन्दै मेरो छोटो भनाइहरू यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
धन्यवाद को लागि विद्या देवानज्यूलाई। यसै गरी हाम्रो प्रमुख अतिथिज्यू चाहिँ आइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको श्री नरेश कुमार एवालाज्यूलाई। यसै गरी दिव्य रोशनी साप्ताहिक पत्रिकाका श्री सागर कुमार सुनारीज्यूलाई पनि अतिथिको कार्यक्रमलाई अगाडि बढाएका छौँ। मन्तव्य राख्नको लागि यस ढाका बुनाई 3 महिने तालिमको प्रशिक्षक श्री प्रेम कुमारी राईज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस संस्थाको सहसचिव र आजको कार्यक्रमको सञ्चालक हाम्रो शारदा राईज्यूलाई अनि आजको यस 3 महिने ढाका बुन्नको लागि तान लाउने 3 महिने तालिमको समापन आज हुँदैछ र आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू र यसै गरी विशेष अतिथिज्यू हाम्रो टेवा झापा फुलबाट पलाउनुहुने हाम्रो मुना पोखरेल म्यामज्यू र यसै गरी अतिथिहरूमा हाम्रो महिला सञ्जाल अध्यक्षज्यू हाम्रो सावित्री म्यामज्यू, यसै गरी हाम्रो सल्लाहकार हाम्रो गृह श्रमिक संस्थाको सल्लाहकार हाम्रो यात्रा दशमीज्यू, अनि यसै गरी हाम्रो सङ्घ संस्था विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सबैजना संस्थाको प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, अनि पत्रकारज्यूहरू, हाम्रो सामुदायिक सुरक्षा जालको सदस्य, वरिष्ठ सदस्यज्यूहरू र हाम्रो यस कार्यक्रम आजको यस कार्यक्रमको अवसर पारेर हामीले चाहिँ यो सिसि क्यामेरालाई यो राख्नुको लागि आर्थिक सहयोगदाताज्यूलाई पनि आज सम्मान गर्ने हाम्रो यो थियो, उहाँ आइपुग्नु भएको छैन। र यसै गरी हाम्रो यो जुन 81-82मा चाहिँ हाम्रो यो भवन ढलाई गर्नुको लागि विदेशबाटै भए पनि हाम्रो दिदीबहिनीहरूले आर्थिक सहयोग गर्नुभएको थियो।
उहाँहरू विदेशबाट भर्खरै आइपुग्नु भएको छ, उहाँहरूलाई पनि यसो धन्यवाद दिनुको लागि भनेर आज यहाँ हामीले निमन्त्रणा गरेको थियौँ उहाँहरू सबैजनालाई। र यसै गरी हाम्रो सल्लाहकारज्यूहरू, हाम्रो खानेपानी मौधारा खानेपानी विकासको अध्यक्षज्यू र यसै गरी हाम्रो मेरो यो संस्थाको सल्लाहकारज्यूहरू अनि यहाँ सहभागी यो 3 महिनासम्म तालिम सिक्ने मेरो स्टुडेन्ट सहभागी दिदीबहिनीहरू अनि र हाम्रो प्रहरी चौकीबाट पाल्नुहुने अतिथिज्यूहरू अनि यसै गरी मेरो यो संस्थाको सदस्य टिमहरू लगायत सबैजनालाई म छुटेको भए सबैलाई समेटेर म हार्दिक नमस्कार अनि अभिवादन र आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र म यो संस्थाको अध्यक्ष भए तापनि म यो सिप विकासको लागि चाहिँ अलिकति धेरै नै मैले जानेको हुनाले, पहिल्यैदेखि नै गर्दै आएको हुनाले म प्रशिक्षकसम्म हुन सकेको थिएँ र धेरै ठाउँमा मैले प्रशिक्षक घरेलु कार्यालयबाट पनि प्रशिक्षक काम गरेँ, धरान 19मा पनि प्रशिक्षक काम गरेँ अनि यो घरेलु यो उद्योगबाट त निकैपल्ट नै गरेँ र टेवाको सहयोगमा त यो गृह श्रमिकको संस्था हाम्रो यो हलमा त धेरैचोटि नै मैले प्रशिक्षकहरू मैले जाने अनुसारको चाहिँ मेरो यो धरान 15, 4, 5 यहाँको भएको जति पनि सिप म सिक्छु, म केही गर्छु भन्ने दिदीबहिनीहरूलाई चाहना राख्नेहरूलाई केही म सिकेर म उत्पादन केही वस्तुहरू उत्पादन गरेर म स्वरोजगार गर्नु चाहन्छु भन्नेहरूलाई चाहिँ मैले कसैलाई पनि सबैलाई नै मैले यहाँनिर उनीहरूलाई सोधी बुझी राजी गराई गर्नु नसक्नेहरूलाई चाहिँ त्यति कर पनि अब लाउनु पनि हुँदैन, त्यो गर्छु मात्रै भनेर मुखले पनि हुँदैन, मनदेखि नै हुनुपर्छ। र यस्तो दिदीबहिनीहरूलाई चाहिँ मैले धेरै नै तालिमहरू पनि दिएर कतिजना सक्षम हुनुभएको छ, गरिराख्नु भएको छ र मेरो अलिकति मलाई खुसी पनि लागेको छ। र पनि अझै यो तान लाउनुको लागिलाई चाहिँ धेरै समस्या थियो। यो तान लाउने तालिम चाहिँ लास्ट एकदम सानो झिनो काम हो, यसको लागि म सिकाउन सक्छु कि सक्दिनँ, पाउँछु कि पाउँदिनँ भनेर धेरै मलाई चिन्ता थियो। र यसको लागि पनि हाम्रो टेवा संस्थालाई हामीले जानकारी तथा उहाँहरूलाई यो काम चाहिँ हामीले यो दिदीबहिनीहरूलाई सिकाउनु पाए उनीहरूलाई पछिसम्म गर्न सक्ने थियो भन्ने उहाँहरूलाई भनिसकेपछि हामीले प्रपोजल हाल्यौँ। हालिसकेपछि उहाँहरूले जस्ताको तस्तै जति हामीले माग्यौँ त्यति दिनुभयो। र धेरैचोटि नै टेवा संस्थाले चाहिँ हामीलाई यस महिलाहरूको विकासको लागिलाई महिलाहरूको क्षमता, महिलाको लागि सिप विकासको लागिलाई आर्थिक सहयोग गर्नुभएको छ, आर्थिक अनुदान गर्नुभएको छ। र उहाँहरूलाई टेवा धापाखेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो स्थानीय सरकार हाम्रो नजिकमा हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यू, उहाँले पनि हामीले समस्या अनुसारको समाधान गर्नुको लागि उहाँले पनि हामीलाई धेरै नै यस भवनको लागि टेवा पुर्याउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र यस हाम्रो यो जुन प्रशिक्षकको मैले काम गरिरहँदाखेरि मेरो जुन सहभागी बहिनीहरूलाई, नानीहरूलाई उनीहरूले भित्र मनदेखि नै सिकिरहेका छन्। यति मात्रै होइन, अब केही उनीहरूले अब सिकेर गइसकेपछि त्यतिकै यो सिपलाई चाहिँ थाती राखेर अरू अरू कामहरू अरू अरू केही त्यो मोबाइल मात्रै हेरेर बस्ने होइन। यो मोबाइलले धेरै नै हामीले सोच्नु सक्दैनौँ भने यो मोबाइलले धेरै नै मान्छेको काम काज हरेक थोक बिर्साइदिन्छ होइन। हामीले चाहिँ यसलाई चाहिँ सिकेर राम्रो गरी आफू पनि उद्यमशीलता बन्नु होला, स्वरोजगारी बन्नु होला। बेरोजगार भएर चाहिँ हामीलाई उयो सिकाइदिनु भएको, बेरोजगार थियौँ, यसरी हामीले सिकाएर हामी स्वरोजगार बन्नु सक्ने भएर भएको छौँ भन्ने खालको पनि हाम्रो सहभागीले अस्ति पनि भन्नुभएको थियो। आज पनि सहभागीको उयोबाट पनि केही कुरा आउँछ होला। र यसरी नै यो सहभागी बहिनीहरूलाई सबैलाई नै धन्यवाद। राम्रोसँगले गर्नुहोला, यो नाम राख्नुहोला। यो सिप भनेको मान्छेले पैसा तिरेर गर्छ भने हामीले त यो संस्था टेवाको सहयोगले गर्दाखेरि हामीले खाजाको यो धरी खाजा खाने आर्थिक धरी दिएर हामीले सिकाएको छौँ, निःशुल्क सिकाएको छौँ होइन। यसको लागि टेवालाई धन्यवाद दिँदै र सहभागी दिदी बहिनीहरूलाई पनि शुभकामना, राम्रो गरेर गर्नुहोला भन्दै र सबैजनाले आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अनि हाम्रो यस सिसि क्यामेरा राख्नुको लागि हाम्रो यस समुदाय टोलमा चाहिँ अलिकति धेरै नै विथिति भएको थियो, हामी असुरक्षित पनि थियौँ। यहाँनिर हरेक जहाँ रक्सी खानेदेखि लिएर झैझगडा गर्नेहरूदेखि लिएर हरेक हामीले मुखले मात्रै प्रमाण पुर्याउनु नसकेको हुनाले गर्दाखेरि सिसि क्यामेरा राखेपछि त केही न केही प्रमाणहरू पुर्याउनु जुटाउनु सकिन्छ होला भन्ने उद्देश्यले हाम्रो यही स्थानीयको युवाहरू दुईजना दुई भाइले चाहिँ आयोजना गरेकोले गर्दाखेरि उहाँहरूले चाहिँ अब वडा अध्यक्ष हाम्रो 15 नम्बर वडा अध्यक्षसँग सल्लाह गरेर उहाँहरूबाट नै यो जुन सिसि क्यामेरा राख्नु सफल भइएको छ र यो सिसि क्यामेरा राख्नुको लागि आर्थिक सहयोग दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा आजको यही अवसर पारेर चाहिँ हाम्रो यो तालिमको समापनको अवसर पारेर आर्थिक दाताहरूलाई पनि यसो धन्यवादसम्म दिनु सक्ने एउटा हाम्रो सल्लाह भएकोले गर्दाखेरि आज हामीले निमन्त्रणा गरेका छौँ र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अनि मेरो प्रशिक्षक भएको नाताले गर्दा म सबैलाई धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
धन्यवाद। यस 3 महिने तालिमको प्रशिक्षक श्री प्रेम नेपाली राईज्यूले आफ्नो शुभकामना र धन्यवाद मन्तव्य दिएर गइसक्नु भएको छ। यसै क्रममा हाम्रो अतिथि
50,000 आर्थिक सहयोग गर्नुहुने त्रिलोक चन्द्र अग्रवालज्यूलाई टोल विकास संस्था, गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज र सबै टोलवासीहरूमा धन्यवाद ज्ञापन गर्दै सिसि क्यामेराको स्विच अन गरेर उद्घाटन गरिदिनु हुन दाता श्री त्रिलोक चन्द्र अग्रवालज्यूलाई अनुरोध गर्दछु। अब म सिसि क्यामेरा जडानको केही आय व्यय पनि सुनाउनेछु। त्योभन्दा अगाडि चाहिँ 50,000।
यहाँ
दिनु दिनु पड्काइदिनु ताली।
ए
म त फेरि यो आएछ।
अब सबै आउँछ, यो नै आउँछ,
कतिवटा छ हाम्रो?
सबै आउँछ, सातवटा अलग
सातवटा छ दाजु।
उताबाट आएको।
यहाँ तपाईँ यो एउटा बनाएको, अब त्यसो पार्ट पार्टमा
उता पश्चिमबाट उता
अब सबै
कता उताबाट आउनु।
ए भवनको लगाइदिनु न सोल्टी, भवनको भित्रकै लगाइदिइराख्नु नि।
खुसी लाग्यो, राम्रो लाग्यो।
हामी कहाँ छौँ अहिले? हामी यहाँ छौँ।
हाम्रो गाडीहरू यहाँ छ।
हामी यहाँ छौँ,
अनि
हामी यो हलमा छौँ अहिले।
त्यो सेटिङ पनि
ल ठिक छ, ल ल।
भित्र पनि छ।
अनि मेरो यहाँ अब समय अलिक कम्ती भएको कारणले म यहाँ सरसरी टोटल टोटल मात्र बताउन गइरहेको छु।
होइन, दाताको नाम भनौँ, दाताको कसले कसले कति सबै नाम भनिदिउँ न।
सरसर मात्रै हो।
सहयोग त्रिलोक चन्द्र अग्रवालज्यूले 50,000 दिनुभएको छ
हर्काइदिउँ ताली।
र हामीले टोलमा र यस
टोल विकास निर्माण।
टोल विकास निर्माण र गृह श्रमिक महिला र टोल सबै उपभोक्ताहरूले उठाएको रकम 66,000 उठाएका छौँ। र यो पहिले सिसि क्यामेरा 5 थान मात्र लाउने भनिएको थिएन, अनि 5 थानले नपुगेको कारणले 7 थान बढाइयो होइन। 7 थानमा अलिकति पैसा अपुग भयो। त्यसमा अपुग भएको कारणले यो गृह श्रमिक महिला ढाका लघु उद्यमी के समाजलाई फेरि 6,000 रुपियाँ थप्नु लाएर हामीले क्यामेराको सबै चुक्ता गरेर रेडी गरेको छ।
जम्मा 1,16,000 हो।
हजुर।
1,16,000 चाहिँ तपाईँ
अब यसमा
ठिक छ, अहिले सबै नगरौँ। 1,16,000 आम्दानी, अनि बाँकी 7वटा क्यामेरा, एउटा मोनिटर स्क्रिन, त्यति भइहाल्यो।
त्यसमा खर्च पनि भएको छ।
तारहरूको सबैको डिटेलहरू यहीँ छ है।
नाम पनि छँदैछ, नाम राख्नुहोस्, अहिले त्यो समयलाई मात्रै राखेर ल धन्यवाद।
नाम छ।
भयो भयो।
सिसी क्यामेराको कारोबार बारे पनि आफ्नो उयो भनेर गइसक्नु भएको छ यहाँका युवा साथीहरू। त्यसै गरी अब हामी सम्मान कार्यक्रममा रहेको छौँ। यहाँ सिसी क्यामेरा जडान गर्नुहुने श्री त्रिलोक चन्द्र अग्रवालज्यूलाई चाहिँ यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान गरिदिनु हुनका लागि प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सरलाई दिउँ, सर आउनुहोस्। पालपाली चाहिँ नेपाली पनि होइन, यो चाहिँ के भने यो गृह श्रमिकले बुनाएको आयो, गृह श्रमिकको नेपाली।
मैले
ल
धन्यवाद धेरै धेरै खुसी लाग्यो। यस्तो सेवा फेरि गर्न पाऊँ हामीले।
खुट्टा।
त्यसपछि यो सबै यतै हुन्छ। यस्तो चाहियो भने हामीले यता सम्पर्क गर्दा हुन्छ नि, यस्तो चाहियो भने।
यो यहीँ यहीँ उहाँले
क्रमपछि प्रमुख अतिथिज्यूको मन्तव्य राख्न गइरहेछौँ।
होइन, तपाईँको टाउको त थाहा छ नि त हामीलाई।
सबैजनाले ताली हाल्नु।
मान्छे सानो टाउको ठुलो भन्छ हेर मेरो। ल बस्नु, मेरो आइगयो।
दाजुले हतार गर्नु।
आएको त थिएन।
ढिलो आउनेलाई अलिक ढिलो पालो दिनु पर्यो।
यो गृह श्रमिक महिला ढाका उद्यमीको 3 महिने तालिम, ढाका सिलाइ बुनाइ तालिम नै हो। यसको समापन समारोहको अध्यक्षता गर्ने अध्यक्षज्यू र अतिथिगणहरू, महिला सञ्जालको अध्यक्षज्यू अनि पूर्व महिला सञ्जालको अध्यक्ष सामाजिक अभियन्ता चेतना सेरिङज्यू, त्यसै गरी त्यहाँ रहेका अन्य महिला सञ्जालसँग जोडिएका अभियन्ताज्यूहरू, टेवा नेपालका चाहिँ तर्फबाट भीमनाथ पोखरेलज्यू र बाँकी चाहिँ नि समूहका सम्पूर्ण पदाधिकारी सदस्यहरू, टोल विकास संस्थाको अध्यक्ष लगायत खानेपानी व्यवस्थापन बोर्ड भन्नाले खानेपानी ममधाराको कार्यवाहक अध्यक्ष, सुरक्षाकर्मी हवलदार साहब, पत्रकारज्यू, सबै प्रशिक्षक प्रशिक्षार्थीलाई हार्दिक नमस्कार। सफल भइसकेको छ। यो चाहिँ नि एउटा प्रक्रिया मात्रै हो। अहिले हामीलाई बोलाएर साँची राखेर 3 महिने समापनको निमित्त आइदिनुहोस् भन्ने खबर निमन्त्रणा भएअनुसार आएका छौँ। अलिक ढिलो आइयो, वडामा भिडभाडै हुन्छ, तपाईँहरूलाई थाहा छ, मैले के व्याख्या गर्नु। र मभन्दा बिजी चाहिँ अहिले यो सिसी क्यामेराको दानवीर मनका धनी आदरणीय त्रिलोकचन्द्र अग्रवाल आएर गइसक्नुभयो। सबै तपाईँहरूलाई यो परिपूरकको सिद्धान्त अनुसार हामी काम गर्ने क्रममा उद्यमी बन्ने हो, क्षमता विकासको भन्दा पनि अब उद्यमी बन्दै जाने, आत्मनिर्भर बन्दै जाने भनेर चाहिँ नि सरकारहरू यात्रामा भइरहेको अवस्थामा हाम्रो टोलमा रहेको अरू अधिकारको लागि दर्ता भएका महिला समूहहरू पनि उद्यमी बन्दै जाने क्रममा छ। तर यो त जन्मिँदै उद्यमीको निम्ति तपाईँहरू त संस्था दर्ता भएर आएको होला। अहिलेसम्म आफूले उत्पादन त गर्ने गर्ने, उत्पादन गरिसकेपछि अरूलाई पनि सिकाउने, आफू चाहिँ नि प्रशिक्षक भइसकेपछि अरूलाई प्रशिक्षक ठाउँमा लिएर जाने भन्ने हिसाबले प्रेम कुमारजी यो अध्यक्ष हुनुहुन्छ, उहाँ लाग्नु भएको छ। उहाँको पछि लामबद्ध ढङ्गले यहाँ लाग्नु भएको छ। जिरोबाट हामी यहाँसम्म पुगेका छौँ। धेरै कुरा आएका छन्। माया गर्ने नगर्ने भन्दा पनि सहभागी, सक्रिय, इमान्दार, जवाबदेही बन्ने कुरामा तपाईँहरू उन्मुख हुनुहुन्छ। तपाईँहरूलाई सफलताको शुभकामना व्यक्त गर्दछु। अब बाँकी रहेको कुराहरू महिला नेतृत्वहरूको चाहिँ प्रतिनिधिको कुरा मैले सुन्न पर्थ्यो। प्रमुख अतिथि भइसकेपछि धेरै कुरो जान्नुपर्ने, काम पनि गर्नुपर्ने भएको हुँदा यहाँहरूसँग चाहिँ अलिक अगाडि खिस्काउन माग्ने।
समय पुरा दिनु नसकेको खण्डमा यो आयो गयो नभन्नु होला, म जनताकै काम गर्नुपर्ने भएको हुँदाखेरि यहाँहरूलाई आगामी दिनमा आशय हुन्छ। जस्तो आज त्रिलोचन र चाहिँ अग्रवालजी चाहिँ कसरी जोडिनु भन्दाखेरि अलिक उहाँको भूमिका म भन्ने थिएँ, उहाँ हिँडिहाल्नु। तर यहाँ के छ भने पत्रकारज्यूहरूले अनलाइनबाट चाहिँ अहिले हाम्रो कुरालाई कब्जा गरिदिनु भएको छ। उहाँहरू जग्गाको ठुलो कारोबार गर्नुहुन्छ, उहाँको व्यापार पनि छ, उहाँहरू एउटा कम्पनी जस्तो हुनुहुन्छ। त्यसो हुँदा उहाँहरूको काम गर्ने क्रममा सबै वडा अध्यक्षले गर्ने त गर्ने नै हो, र म चाहिँ अलिक यो संसारहरू व्यापार व्यवसाय उद्योग सबै गर्ने, जस्तो यहाँ चाहिँ नि प्रेम कुमारीजीले कालले काम गर्दा उहाँले आँटले गर्नुभएको छ। यो आँट र ढाँट दुईवटा हुन्छ समुदाय, महिला पुरुष हुने खाने हुँदा खाने त्यो खालको वर्गमा पनि पर्छौँ। त्यसमा मैले आँट पनि गर्छु। मालपोतले चाहिँ नि यो दे त्यो दे भनेर रोकेको कुरामा, काहीँ चाहिँ नि अमिनले रोकेको कुरामा, नापीले रोकेको कुरामा मैले चाहिँ तर्कपूर्ण ढङ्गले त्यहाँ हाकिमसँग त्यसो सम्बन्ध गरेर पनि मैले काम गरेको उहाँहरूले त्यो टिमले चित्त बुझाएको हुँदा उहाँले चाहिँ रोकेको काम पनि यहाँको अमिनले हाम्रो प्राविधिक रोकेको कुरा पनि मैले काम गरिदिँदा उहाँलाई खुसी लागेछ। उहाँहरूको एउटा टिम हुनुहुन्थ्यो, तपाईँहरूलाई के को आवश्यकता छ भन्नुभयो त्यहाँ आएर। मैले भने हामी अहिले राज्यको पुनर्संरचनाको सिद्धान्त अनुसार प्रत्येक 10 वर्षमा जनगणना आउँछ भने हामीले आफ्नो वडाको यथार्थ गणना तयार गर्दैछौँ 2082 भनेर। त्यहाँ चाहिँ नि जनसङ्ख्या कति, कुन कुन मूलको, कुन कुन वर्ग तह लिङ्ग सबैको जनसङ्ख्या चाहिँ नि तयार गर्दैछौँ। त्यहाँ चाहिँ एउटा हामी एउटा चाहिँ नि राख्दैछौँ प्रोफाइल, त्यसमा चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ भने ठिक छ, होइन भने बाँकी हामी पूर्ण छौँ भनेर भनेपछि सचिवसँग नजोडिकन डाइरेक्ट उहाँले के चाहिन्छ भन्दाखेरि हामीलाई एउटा मोनिटर चाहियो, के अरे यस्तो टिभी सहितको सेटमा क्यामेरा सहित जोड्ने गरी हुँदाखेरि उहाँले हुन्छ भनेर एक वर्ष अगाडि भने हो। त्यसो हुँदा अहिले हामीले वडाबाटै बजेट छुट्याएर काम गर्न सक्छौँ या अब 83-84मा गरौँ भन्ने सल्लाह भयो डिजिटल बोर्ड राख्नलाई। त्यसो हुँदा अलिक वडा ठुलो भएको हुँदा ठुलै राखौँ भन्ने हिसाबले प्याकेजमा 50,000ले नपुग्ने हो, अनि उहाँले वचन दिएको थियो। त्यसो हुँदा मैले यहाँ यो एरियामा अलिकति सकस एरिया, यो रेड जोन एरिया भन्छ सुरक्षाकर्मीले यसलाई, यो र निराजन अत्यन्तै रेड जोन पर्छ। रेड जोन के माने भन्दा सबै खालमा होइन, केही खाल खालको रेड जोन एरियामा उहाँहरूको नोटिसमा पर्छ। त्यसो हुँदा यहाँ पनि हैरान भएर प्रहरी आउने जाने लाने छोडिदिने आदि इत्यादि भइरहेको हुँदाखेरि टोलवासीले पनि हैरान हुँदा धेरै सङ्घ संस्था टोलवासीको सुझाव माग भएको हुँदा यहाँ सिसी क्यामेरा राखौँ भन्दाखेरि सबै हुँदा खाने मात्रै छौँ, यहाँ हुने खाने छैनौँ। घर त ठुल्ठुला छन्, मन छ धन छ मन छैन। त्यसो हुँदा यहाँ चाहिँ प्रशासन हामी व्यवस्थापन गर्छौँ भनेर टोलवासी युवा तथा टोलवासीको तर्फबाट माग हुँदा वडाको बजेट छैन, अहिले मैले दाता खोजिरहेको छु, त्यो वडामा दिने चाहिँ सामग्री पैसा चाहिँ यहाँ लगाउनु भन्दा उहाँहरूसँग सल्लाह गरेर आज 50,000 उहाँले चाहिँ नि पैसा दिएर यो उहाँको हातबाट उद्घाटन भयो। र यसले एउटा चाहिँ नि बिना पर्दीको प्रहरीको काम गर्ने, असुरक्षित र सुरक्षित भनिने त्यो क्षेत्र अधिकारको भित्र काम गर्ने हुँदा सुरक्षा कर्मीज्यूलाई साँची राखेर यो काम गरेको छ। त्यस मार्गबाट उहाँ पैसा त उहाँको कति छ थाहा छैन, तर एउटा व्यापारी हो, बाबा पशुपति फर्निचर के छ पुतली बजारमा, र उहाँहरू चाहिँ जग्गा जमिन धेरै उहाँको जग्गा छ, टुक्रा टुक्रा जग्गा दिने क्रममा मैले मेरो काम देखेर उहाँहरूले चाहिँ बक्सिस स्वरूप दिनुभएको आज यहाँ उद्घाटन भएको छ। यो सबैले ध्यानमा राख्नु पर्यो। फेरि उहाँहरूलाई अब उपरान्त हामीले त घरिघरि तिलकै पल्किया स्याल जस्तो हामी फेरि कमलोमा बजाइरहने बानी छ, त्यसो गर्नु हुँदैन। हामी सरकारको प्रतिनिधि हो, मेरो अझै एक वर्ष कार्यकाल छ। हामीले चाहिँ नि म कहाँ जोडेर जाने, म अहिलेसम्म मेरो 9 वर्षको यात्रामा कहीँ हात फिजाएको छुइनँ, तर उहाँहरूले मुख खोल्दाखेरि हामीले डाइरेक्ट कुनै करप्टेड गरेका होइन। के गरौँ भन्दा यसो गरौँ भन्दा त्यहाँ चाहिँ डिजिटल क्यामेरा राख्ने बोर्ड राख्ने सट्टामा यहाँ बस्यो, उहाँ खुसीको साथ यसो हेर्नुभयो। अनि यो एकदम धेरैजना पत्रकारको बिचमा उहाँले सम्मानित भएर जानुभएको छ। यो चाहिँ सुरक्षित ढङ्गले रहोस्, माया गरौँ, यो भित्र छ। तर पनि सुमन भान्जाहरूलाई अब यो युवाहरू हुनुहुन्छ, तपाईँहरू स्थानीयवासी, हामीले यो यसको रिमोट चाहिँ मास्टर चाहिँ नि उसको आफ्नो रिमोट यहाँ नराख्दा हुन्छ, अलिक पछाडि सोध्दै जाउँ हामी इलाका वडा चौकी प्रहरी कार्यालय भित्रै राख्ने कि, जस्तो निराजनमा 16वटा क्यामेरा लागि हिजो मात्रै उपमेयरले 1 लाख दिनुभएपछि उहाँहरूले 3.5 लाख उठाइसक्नुभयो। त्यहाँ 16वटा होइन 17वटा क्यामेरा रहन्छ। त्यो 17वटा क्यामेरा कुनै कुनै त घरमै पनि हामीले छेउमा नजर लाग्ने गरी हल्दा अशेष सही साहबसँग सल्लाह गरेर कुनै एउटा दुईवटा क्षेत्रमा दुईवटा घर छ त्यस्तो बदमास त्यहाँ भइरहन्छ, तर होइनै भन्छ। अस्ति रानीकोबाट चाहिँ नि विराट र रानीबाट सिआइबी प्रहरी होइन उहाँहरूको एउटा अत्यन्त नपत्याउँदो तरिकाले फलोअप गर्दै पछ्याएर आएर तीबाट पक्राएर गएको छ। अब त्यसो हुँदा उहाँहरूको भनाइ अब यो सिसी क्यामेराको मास्टर की चाहिँ त्यहाँ राख्ने, अहिले यहाँ होस्, अब आउने बजेटमा कहीँ खोजखाज गरेर त्यो चाहिँ
एउटा मोबाइलमा मैले अहिले हालिदिन्छु।
त्यो के छ उहाँहरूसँग जोडिनु होला।
मैले।
त्यसो हुँदा त्यसो भयो भने चाहिँ स्वायत्त अधिकार हामीले डिलिट गर्नु सकिने, हाम्रो यहाँ त डिलिट गर्न सकिन्छ, अनि त्यहाँ भए त हुँदैन। आधिकारिक चाहिने स्वीकृति बगैर उहाँहरूले गर्नुहुन्न। त्यसो हुँदा त्यसो पो राम्रो हुन्छ कि, किन आफू सुरक्षित हुनु पर्यो। त्यसो हुँदाखेरि त्यसको निमित्त पनि परिपूरक भएर जाओस् भन्ने कुरा राख्दै यो ढलाइ मैले कथा भन्नै पर्छ। निवर्तमान मेयर माननीय सङ्घीय सांसद हर्कराज साम्पाङबाट उहाँले पैसा ल्याउनु भयो, तर हामी नगरपालिकाको नेतृत्व गर्ने वडा अध्यक्षहरू पनि कार्यकारी हुनेहरू हामीमा सुझबुझ, संविधानको मूल्य मर्म, हाम्रो काम कर्तव्य अधिकार कति पर्छ पर्दैन यहीँ देखिन्छ, प्रस्टिन्छ। यसैबाट त्यो उहाँलाई थाहा छ। धरान महानगरपालिकामा 29जना प्राविधिकहरू हुनुहुन्छ कुर्सी टेबल। अनि त्यो प्राविधिकहरूले काम गर्ने र वडा कार्यालय पाकिस्तान गर्ने धरान महानगरपालिकाकै चाहिने वडा कार्यालय भएको हुँदा त्यहाँ पनि छैटौँका र पाँचौँका अत्यन्तै सक्रिय सङ्घीय नाम निकालेको इन्जिनियर हुन्छ, अमिन हुन्छ। त्यो बजेट यहाँ खर्च गर्न नसकेको हो नि, होइन, फिर्ता भएर ल्याउने। त्यो चाहिँ कस्तो भने जनप्रतिनिधि भनेको सरकार हो। सरकारले कर्मचारीले कहाँ हुँदैन कहाँ हुन्छ भन्दा पनि हुँदैन भन्यो भने कार्यविधि बनाउने अधिकार मार्ग प्रशस्त गरिरहेको छ। त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन नेपालको संविधानको अनुसूची 8 अनुसार त्यो अधिकार दिएको छ। त्यो 9 नम्बरमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह जोड्ने समन्वय गर्ने अधिकार त्यहाँ भएको हुँदा त्यहाँ टेकेर काम गर्ने क्षमता चाहिँ मैले हिजो पहिलो कार्यकालमा 5 वर्ष अध्ययन गरिरहेको थिएँ। अब यो दोस्रो मेरो चाहिँ फेरि रिपिट पढ्ने हो, मेरो विद्यार्थी हो म। त्यसो हुँदा मैले इन्जिनियरलाई सङ्घीय कर्मचारी नै पठाएर यहाँ काम गर्दा यो ढलाइ होइन भयो नि, यो शीतल छ अहिले। त्यो जनताले नागरिकले तिरेको करको पैसा नगर प्रमुखले दिने हो, उपप्रमुखले दिने हो, हामीले त्यही पैसा दिने हो, मैले घरको दिने होइन। तर सरकारको मूल्य मर्म भनेको तपाईँहरू यतिको दिक्कत व्यक्तित्वहरू हुनुहुन्छ, महिला भनेर महिला हेप्नु हुँदैन। महिलाले हामीलाई जन्माएर छोरा मान्छे जन्माएर यो देशको चाहिने राज्य सञ्चालक भने आज महिला त्यहाँ पुगेको छ भने महिला झन् क्यापेबल हुन्छ, सक्षम हुन्छ। यो चाहिँ तपाईँहरूले मूल्याङ्कन अब आगामी दिनमा धरान महानगरपालिका होस्, जुनसुकै तहमा होस्, वडा अध्यक्ष होस्, एक चरण त्यो मान्छे चाहिँ जनप्रतिनिधि भएर त्यसले जनप्रतिनिधिको मूल्य मर्म, सरकारको मूल्य मर्म बुझेको मान्छेलाई पठाइयो भने अनि यस्ता काम हुन सक्दो रहेछ। होइन भने हुँदैन, कर्मचारी पनि हुँदैन, हुँदैन। कसरी हुँदैन? नेपालको संविधानको धारा 296 अनुसार हामी जनप्रतिनिधि नगर प्रमुख हुने, अनि चाहिँ नि वडा अध्यक्ष हुने, कुर्सी भेट्ने, गाडी भेट्ने, सुविधा सम्पन्न हुने, अनि धारा 218मा चाहिँ कार्यविधि बना, ऐन बना भन्ने, 226मा नियमावली बना भन्ने, त्यो चाहिँ नपढ्ने हामीले। त्यो चाहिँ मैले हिजो पहिलो कार्यकालमा पढेको छु मजाले। अहिले दोस्रो कार्यकालमा अध्ययन फेरि अध्ययन विद्यार्थी पढ्ने। त्यसो हुँदा यसरी यो अहिले गर्ने। अब उहाँले भन्नुभएको छ, प्रस्ताव दिनुभएको छ, सुन्नु होला, पैसो कति हुन्छ। हामीले यो अघिल्लो साल 82-83मा 60 करोडभन्दा बढी घाटा बजेट बनाएको छ। त्यो घाटा बजेट चाहिँ दायित्वमा जान्छ। अहिले यो पैसा कर्मचारीको तलब आएको छैन, उहाँले यो तलब खानेपानीको पैसा 2 लाख दिएको त्यो पैसा अहिलेसम्म आएको छैन। त्यसो हुँदा भाँडामा खानेकुरा चामल कम आँट्ने त चामल धेरै ओहिराइदिने, बाहिर पोखेर हैरान, अनि त्यो पाकिसक्छ, उघाएर फेरि अनि भेला पारेर पकाउनेहरूको अर्को साललाई 83-84मा बजेट अलिक कम बन्न सक्छ। त्यसो हुँदा तथापि आएका बजेटमा बाँडी मिलाएर लाने कुरामा लक्षितको खर्च हामी यसलाई प्रस्ताव आएको छ, ट्रस्टलाई दिने कि भन्ने कुरा छ। ट्रस्ट चाहिँ नगर प्रमुख कोष, नगर प्रमुख नभइरहँदा कार्यवाहक हुँदा पनि 1 करोड 50 लाख हुन्छ, त्यहाँ पनि प्रस्ताव गर्ने दिने। जिब्रो भए सुलुको, मुख भए मुलुको, पेपर लेखेर दिनु के आपत्ति? महिला समूह खोलेकै छौँ, माग्न पाइन्छ। टेवा संस्थाले दिएको छ, काठमाडौँको पैसा ल्याएको छ यहाँ भने धरान महानगरपालिकाको सरकारमा जानुभन्दा अगाडि मलाई भोट दिनुहोस्, हजुर तपाईँ यो पनि दिउँला त्यो पनि दिउँला, त्यहाँ घुसाइदिनु सब बिर्सिने यस्तो खालको बानी त हुन्छ। तथापि जान नछोडौँ, त्यहाँ पनि प्रस्ताव गरौँ। वडामा पनि हाल्नु भएको छ, हामीसँग स्वीकृति भएको पैसा केही कति अब छ, मैले यहाँको बिचमा साँची राखेर प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यहाँको 3 महिने बसेको उपलब्धि होस्। तालिम लिनुभयो, 3 महिना बस्नुभयो, 90 दिन यति मजाक होइन, तर त्यति सिकेपछि लिएको ज्ञानलाई सदुपयोग गर्नुहोला। हिँड्दैछ पाइला मेट्दैछ भन्ने उखान नहोस्। आगामी दिनमा तपाईँहरूले सिकेको कामहरू कहीँ देख्न पाऊँ, यही शुभकामना दिँदै मलाई बोलाउनु भयो, धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार छ म लागि पनि हालेँ। खानु त भक्क खाने यहाँ सुक्बानी तालिम लिनुभयो अनि चाहिँ नि यसलाई।
ताली है ताली, उहाँले मिहिनेतका साथ दिनुभएछ। कतिजना अर्को पनि बोलाइहाल्नु न।
त्यसै गरी
ल दिदी एउटा दिनु, म एउटा दिन्छु। ल अब महिला सञ्जालको अध्यक्षले दिनुहुन्छ एउटा। यता आएर यता दिदी, अलि यता आउनु न, अलि यता।
ढाका लघु उद्यमी समाज नेपाल, धरान पन्ध्र सुनसरी नेपाल, श्री प्रेम कुमारी राईज्यू, धरान कोशी प्रदेश जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 15 बस्ने श्री प्रेम कुमारी राईज्यूले टेवा थापा खेलको सहयोग र यस गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपालद्वारा सञ्चालित 3 महिने ढाका कपडा बुन्नका लागि तान लगाउने तालिममा प्रशिक्षकको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभई तालिमलाई सफल बनाउन पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई हार्दिक धन्यवाद सहित तालिम समापन कार्यक्रमको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। सचिव कमला लिम्बू, प्रमुख अतिथि नरेश कुमार एवाराम, उपाध्यक्ष श्री अम्बिका राई।
सञ्जालको परिवार आयो हुन्थ्यो नि। एकमुष्ट नमस्कार। यो गृह श्रमिक महिला ढाका लघु उद्यमी समाजको यो ढाका हेर्लुङ तालिमको 3 महिने समापन कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी प्रमुख अतिथिज्यू, हाम्रो टेवाबाट पाल्नुभएका लगायत यहाँ सम्पूर्ण महिला सञ्जालका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू, गृह श्रमिकका पदाधिकारी सदस्यज्यूहरू, अन्य टोल विकास संस्थानबाट आउनुभएका चाहिँ हाम्रो आदरणीय दाईहरू दिदीहरू लगायत हाम्रो सुरक्षाकर्मी हाम्रो भाइहरू सरहरू लगायत सम्पूर्णमा मेरो न्यानो अभिवादन। म चेतना श्रेम, मेरो नाम चाहिँ मैले भन्न बिर्सिरहेको छु। वास्तवमै भन्ने भने यो सिपमूलक तालिमहरू विगत लामो समयदेखि पनि धेरै सङ्घ संस्थाहरूले दिँदै आएका छन् र त्यसलाई कतिको दिगो भयो, कतिको व्यवहारमा उतारियो भन्दा पनि अहिले आएर चाहिँ तपाईँको यो गृह श्रमिक ढाका लघु उद्यम लगायत हाम्रो हातेमालो उहाँहरूले चाहिँ अहिले धरानमा लगभग निरन्तर नै यो सिपमूलक तालिमहरू दिइराख्नु भएको छ र त्यति नै तपाईँको चाहिँ उत्पादनमा महिलाहरूलाई जोडेर व्यावसायिक बनाएर रोजगारमूलक बनाउनको लागि उहाँहरूले प्रयास गर्नुभएको छ र धेरैले चाहिँ रोजगार पनि पाउनु भएको छ र यो एकदम गौरव र खुसीको कुरा छ। र अहिले जसले यो तालिममा सिक्नुभयो तपाईँहरूले होइन, चाहिँ यसलाई चाहिँ खोपीमा यो सिप नराख्नुहोस्। हामीले तपाईँको पहिले यो रिटर्निङ माइग्रेसनको सम्बन्धमा काम गर्दा वैदेशिक रोजगारबाट फर्केका दिदीबहिनीहरूलाई धेरै धेरै तालिम दियौँ के, सिलाइ कटिङ दियौँ, तपाईँको ड्राइभिङ दियौँ, तपाईँको अरू अन्य कुराहरू दियौँ होइन, अचार बनाउने दियौँ, चिप्स बनाउने दियौँ, धेरै दियौँ। तर त्यो चाहिँ अहिले कहाँ छ व्यवसाय, त्यो अब फलोअप पनि पछिबाट भएन, त्यो फलोअपको कार्यक्रम पनि आएन। 2-4 वर्ष निरन्तर भयो, त्यस पछाडि साथीहरू कता कता हुनुभयो, त्यो व्यवसाय हामीले अहिलेसम्म हेर्छ। हेलुङ बनाउने पनि दियौँ, निडसँग सहकार्य गरेर हेलुङ बन्ने पनि दियौँ, तर त्यो पनि साथीहरूले केही महिना बन्नुभयो, केही महिना तानहरू पनि दियौँ, मिसिनसम्म पनि दियौँ, तर त्यसलाई दिगो भएन। तर यहाँहरूले चाहिँ म के भन्छु भने यो बजेट ल्याउन पनि सजिलो छैन हैन, काम गर्न पनि सजिलो छैन। यहाँले जुन सिप सिक्नु भएको छ, जसरी जुन लक्ष्य र उद्देश्य राखेर गर्नुभएको छ, तपाईँहरूले आज बुन्नुहोस् भोलि बन्नुहोस्, एक दिन सफल हुनुहुन्छ। तपाईँको चाहिँ यहाँ प्रेम कुमारी दिदीले एउटा तान मात्रै बुन्नु भएन, त्यो तान बुन्दा बुन्दै भोलि तपाईँहरू प्रशिक्षक पनि हुनुभयो नि। प्रशिक्षकको तपाईँहरूले चाहिँ त्यसको त पारिश्रमिक पाउनुहुन्छ नि। तपाईँलाई अर्को ठाउँमा चाहिँ ट्रेनरको रूपमा अरूले बोलाउँछ होइन, त्यो सीमित त्यसमा मात्रै बन्नेमा मात्रै हुँदैन। तपाईँहरूको यहीँ धरानमा चाहिँ हाम्रो यमुना हेर्नुहोस् त, छतरी ढाका सामेरको ढाका उद्योग उहाँ विश्वभरि पुगिसक्नु भएको छ होइन। त्यसरी चाहिँ एउटा केही गर्न सकिन्छ। त्यो लक्ष्य र उद्देश्यलाई यहाँहरूले नमारिकन निरन्तर यहाँहरू चाहिँ यो सिपलाई चाहिँ अगाडि बढाउँदै यहाँहरू उद्यमी बन्नुहोस्, निरन्तर चाहिँ रोजगारी बन्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भने टेवाले यो सिपमूलक तालिम मात्रै होइन है दिएको, चाहिँ टेवाले नेतृत्व पनि गराएछ, नेतृत्व विकास तालिमहरू पनि दिएको छ। अन्य तपाईँको चाहिँ अन्य विषयहरूमा पनि टेवाले धेरै काम गरेको छ, धेरै काम गरेको छ। तपाईँको चाहिँ सञ्चारको क्षेत्रमा भयो होइन, तपाईँको चाहिँ तपाईँको उद्घोषण तालिमहरू जस्तादेखि लिएर तपाईँको नेतृत्व विकास तालिमदेखि लिएर क्षमता विकास तालिमदेखि लिएर विभिन्न तालिमहरू चाहिँ टेवाले चाहिँ प्रदेश सातै प्रदेशभरि दिइरहेछ। त्यसमा सुनसरीमा अहिले चाहिँ यो गृह श्रमिक महिलाहरूलाई यो चाहिँ तालिम 3 महिना दिइरहँदा पनि हामीहरूलाई भर्खरै म हिजो मात्रै तालिम सकेर आएँ, 21, 22 र 23 गते नेतृत्व विकास तालिम भनेर दिइराखेको थियो। त्यो नेतृत्व विकास तालिममा हामी नेतृत्व गरिरहनेले के सिक्नु, अरूले सिक्न पाए हुन्थ्यो भन्ने छ, तर विषयवस्तुहरू कति छुट्दो रहेछ के, हामी सबै कुरामा अब्बल र विज्ञ नहोइँदो रहेछ कि। त्यो भएकोले गर्दा यस्तो विषयहरू थिए, इन्ट्रेस्टिङ विषयहरू थिए, जुन कुरा हामीले सिक्ने मौका र अवसर पायौँ। गृह श्रमिकले उहाँले नेतृत्व गर्न सक्नुहुन्छ। आगामी 84मा चाहिँ महिला पहिला भन्ने अभियान छ, जुन अनुपम अभियान, त्यो अभियानमा जोड्नको लागि मलाई गृह श्रमिक महिलाका सम्पूर्ण पदाधिकारीहरूले त्यहाँसम्म पुर्याउने मौका दिनुभयो। यहाँहरूसँग धेरै हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। र विषयवस्तुहरू चाहिँ हामीले अहिले तत्काल हामीलाई कति कुराहरू जानकारी कोटाको बारेमा थाहा नहुने, मनोनितको बारेमा थाहा नहुने, प्रदेशका तहहरू थाहा नहुने, स्थानीय वडा स्तरको तहहरू थाहा नहुने, तपाईँको चाहिँ के सङ्घीय सरकारको चाहिँ संरचनाहरू थाहा नहुने होइन, त्यस्ता कुरा नभएर चाहिँ ती मात्रै नभएर आत्मबल कसरी बढाउने, नेतृत्व कसरी अगाडि बढ्ने, नेतृत्वले गर्नुपर्ने कर्तव्यहरू के के हुन्, नेतृत्वले गर्नु नहुने कुराहरू के के हुन् होइन, त्यस्ता कुराहरूलाई चाहिँ सरल र एकदम सटिक भाषामा चाहिँ त्यो ट्रेनिङ चाहिँ लगभग 10 दिन दिँदा पनि नसकिने ट्रेनिङ हामीले 3 दिनमा हामीले सिक्ने मौका र अवसर पायौँ। र त्यो ट्रेनिङमा सिकेको कुराहरू म यो सामूहिक हिसाबमा यहाँहरूलाई चाहिँ एक दिन हाम्रो यो चाहिँ यहाँ यही हलमा चाहिँ यो सिकेका कुराहरूलाई म यहाँहरूलाई चाहिँ सिकाउन पनि चाहन्छु। र अर्को कुरा चाहिँ के छ भने टेवाले अहिले चाहिँ एउटा अभियान छ हाम्रो अनुपम अभियान, त्यो अभियान मार्फत चाहिँ 84मा महिला हुनुपर्छ पहिला भनेर एउटा त्यो अभियान चाहिँ गत वर्ष पनि लिएको थियो र अहिले पनि त्यही सिलसिलामा त्यही अभियानमा जोडेर यो वर्षभरि चाहिँ सबै ठाउँमा कोर सभाहरू गर्ने महिलाहरूले भन्ने एउटा कार्यक्रम ल्याएको छ। र त्यहाँ पनि मैले हिजो चाहिँ हामीले फर्म भरेर हाम्रो टाइम मिति समय तोक्नुपर्ने हुनाले हामीले जेठ 10 गतेभन्दा अगाडि भनेका छौँ। जेठ 10 गतेभित्रमा त्यो कोर सभा कार्यक्रम सक्नुपर्नेछ। त्यो चाहिँ हाम्रो महिला सञ्जालको अध्यक्ष दिदी पनि आउनु भएको छ, यहाँ महिला सञ्जालका धेरै आउनु भएको छ, गृह श्रमिक हुनुहुन्छ, अन्य सङ्घ संस्था टोल विकासमा हुनुहुने महिलाहरू जुन जुन सङ्घ संस्थामा छौँ त्यो कोर सभामा चाहिँ हामी भव्य र सभ्य ढङ्गले त्यो कार्यक्रम चाहिँ गर्नको लागि उपस्थितिको लागि पनि मैले अहिले नै आह्वान गरेँ। र अन्य कुराहरू समयको अभावले होइन, हामीलाई त हिजो ट्रेनिङमै चाहिँ 3 मिनटमा सबै सक्ने भनेको थियो, कोसिस गर्दा गर्दै भरभर बोल्दा बोल्दै पनि मैले त्यो समयमा चाहिँ यी शब्दहरू भनिसकेको छुइनँ, मैले झोलै बोकेर ल्याएको थिएँ होइन। बोल्दा बोल्दै धेरै अब कुराहरूलाई पनि छिटो बोल्यो भने कति कुराहरू भाष्यहरू बुझिँदैन, त्यो भएकोले गर्दाखेरि मैले यहाँहरूलाई अन्तिममा पनि हाम्रो सिप सिक्ने बहिनीहरू, हाम्रो प्रशिक्षक आदरणीय दिदी प्रेम कुमारी दिदी जो आफ्नो सिप र कलालाई चाहिँ संसारभरि पुर्याउनको लागि एउटा सानो स्टेपबाट अगाडि बढेर चाहिँ यो स्टेपसम्म पुग्नु भएको छ। उहाँको सिपलाई हामीले संसारभरि चिराउन सक्ने गरेको एउटा उत्तरोत्तर प्रगति होस्, राम्रो होस् भन्ने शुभकामना दिँदै आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँ आउनुभएका हाम्रा आदरणीय म्याम टेवा नेपालबाट आउनुभएको छ मुना पोखरेल म्याम, उहाँलाई चाहिँ धेरै नै धेरै आभारी छु। यस्तो कार्यक्रम ल्याइदिनु भयो। फेरि पनि यस्ता कार्यक्रमहरूमा यहाँले जोड गरेर हामीहरू महिलाहरूलाई अगाडि बढाउन अझै पनि यहाँहरूले टेवा दिनुहोस्, टेवा दिइराख्नुपर्छ। अझै आशा र अपेक्षा गर्दै यहाँहरू सम्पूर्ण पत्रकार हाम्रो भाइ बहिनीहरू पनि आउँछ, उहाँहरूलाई सम्बोधन गर्ने विषय जहिले ऊ छ। हाम्रो मनिता बहिनी र हाम्रो सिजाली भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै महिला सञ्जालको टिम सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्दै मेरो एउटा जरुर मिटिङ छ।
राजीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो 3 महिने तालिम यो ढाका गृह श्रमिक महिला ढाका वर्कसपहरू माघ 24 गतेबाट सुरु भएको थियो र आज 2083 साल वैशाख 24 गते अन्त्य भएको छ। र त्यो 3 महिनामा हामीले सिक्यौँ, त्यो तान लगाउन पनि सिक्यौँ, टोपीहरू बुन्न सिक्यौँ। योभन्दा अगाडि हामी बेरोजगारी थियौँ, घरमै बस्ने यता त्यता त्यस्तैमा हाम्रो टाइम जान्थ्यो। अहिले अब हामी यति सिकिकन केही गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेको छ, आँट आइरहेको छ, केही गर्न सक्छौँ, घरमै बसेर पनि हामी केही गर्न सक्छौँ भन्ने सम्म पुगेको छौँ हामी। र योभन्दा अगाडि मैले केही तालिमहरू त्यस्तो केही सिकेको थिइनँ। घरमै खानासाना बनाउने, नानीहरूलाई स्कुल लाने ल्याउने त्यस्तैमा दिन जान्थ्यो मेरो। बाँकी टाइमहरू बसेँ लस हुन्थ्यो। अब चाहिँ खाना बनाउने, नानी स्कुल लाने ल्याउने, बाँकी रहेको टाइममा मैले घरमै बसेर टोपी बुन्ने निर्णय गरेको छु। तान पनि मैले किनेर लगिसकेको छु। अब यस तालिम दिनुहुने हाम्रो टेवालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दाखेरि नै हामी एउटा बेरोजगारी, आज बेरोजगारी मान्छे आज केही गर्न सक्ने स्वरोजगारी भएका छौँ। घर बसी बसी केही गर्न सक्ने भएका छौँ। टेवालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै हामीलाई 3 महिनासम्म तालिम प्राप्त गराउनु हुने हाम्रो संस्थाको दिदी प्रेम कुमारी दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्।